यो क्षेत्रमा लगानी गर्न चाहन्छौँ, तपाईँले सहजीकरण गरिदिनु पर्यो भनेर भन्छ, क्वेसन 1 नम्बर। दोस्रो कुरो, जति पनि हामीले निजी क्षेत्रको कुरा गऱ्यौँ, विभिन्न देशमा पूर्वाधारको कुरामा चाहिँ सडक सञ्जालकै कुरा गर्दाखेरि हामी विभिन्न मुलुकमा हेर्छौँ, सडक सञ्जाल निर्माणमा चाहिँ निजी क्षेत्रको ठुलो हात छ। अहिले भारतमा पनि त्यो धेरै नै देखिन्छ। र नेपालमा चाहिँ त्यो क्षेत्रमा चाहिँ किन अगाडि बढ्न सकेन? कि चाहिँ मार्केटको चाहिँ अलिकति सम्भावना अलिकति कम भएर हो कि त्यो टोल उठाउँदाखेरि चाहिँ यति समय वर्षसम्म नउठ्ने अथवा के हो भन्ने हिसाबले हो कि के हो त्यो? र अर्को अहिले हाम्रो सङ्खुवासभाको मान्यज्यूले भन्नु त्यसमा सहमत छु, हाइड्रोमा चाहिँ बढी नै देखिन्छ। हाइड्रोमा चाहिँ किनभने त्यो हाइड्रोमा चाहिँ लगानीको सुनिश्चितता होला अथवा के होला के होला, अहिले देख्दाखेरि त्यही देखिन्छ। त्यस्ता सेक्टरमा चाहिँ देखिन्छ। तर यस्तो यो सडक सञ्जालको क्षेत्रमा चाहिँ खासै देखिन अहिलेसम्म किन भएन, एउटा कुरो। अनि अर्को कुरा चाहिँ मलाई लाग्छ यो फोहोर मैलाको कुरा उठ्यो, यो 18-20 वर्ष अगाडि जहाँसम्म लाग्छ मलाई 20 वर्षभन्दा बढी नै भयो जस्तो लाग्छ मलाई, नेपोस्ट लगानी बोर्ड मार्फत चाहिँ नेपोस्ट भन्ने संस्था चाहिँ भित्रेको थियो। त्यो अहिलेसम्म चाहिँ लगानी बोर्ड मार्फत आएको चाहिँ अहिलेसम्म नजानु कारण के थियो त भन्दाखेरि चाहिँ त्यो चाहिँ समस्या थियो। विभिन्न यो स्थानीय तहमा पनि नेपोस्टको विषयमा उपत्यकाको फोहोर मैला व्यवस्थापनको सम्बन्धमा मलाई पनि केही जानकारी छ। त्यो किन आयो र किन त्यसलाई चाहिँ सर्ट आउट गर्न सकिएन? यो लगानी बोर्डले नै सहजीकरण गर्न पर्ने हो अथवा नेपाल सरकारले डिसिसन गरेर जान पर्ने हो? यसमा चाहिँ स्पष्ट पारिदिनु भएदेखि म खुब चाहिँ आभारी हुन्छु। धन्यवाद।